नमस्कार। र मङ्पू दर्पणलाई मन पराउनु हुने अनि मङ्पू दर्पण हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म मङ्पू एम.डि.एफ.ए को तर्फबाट केही जानकारी गराउन लागिरहेको छु। र सो जानकारी के छ भने हामीले गत वर्ष 15 वर्ष अगाडिदेखि हामीले यो शीतकालीन फुटबल क्याम्प चलाउँदै आइरहेका थियौँ र जतिजना हाम्रो नानीहरू यस शिविरमा भाग लिन्थे ती नानीहरूलाई हामीले राम्रो ठाउँमा एक्सपोज गर्ने मौका हामीले अहिलेसम्म पाउन सकेका थिएनौँ। र यस वर्ष हाम्रो कोच जर्ज राईले सेलेक्सन गरेर हाम्रो 3 जना नानीहरूलाई जुन प्रकारले उहाँले पन्जाबको मोहालीमा स्थित मिनर्भा एकाडेमीमा पठाउने जुन चाहिँ उहाँले एउटा हामीलाई सहयोग पुर्याउनु भयो र यो सहयोगको निम्ति उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसको साथसाथै हामीले उहाँ त्यहाँ एकाडेमीसम्म पुग्नुपर्ने जुन चाहिँ हामीलाई आर्थिक सङ्कट आइपरेको थियो, त्यो आर्थिक सङ्कटलाई हामीलाई समाधान गरिदिनु हुने हाम्रो महानुभावहरूप्रति हामी एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र विशेष गरेर ती महानुभावहरूमा म सर्वप्रथम हाम्रो कालिम्पोङ ब्लक 1 का भाइस चेयरम्यान उत्तम राईज्यूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। र त्यहाँसम्म पुग्नलाई हामीलाई एयर टिकटको हामीलाई एकदमै आवश्यकता परेको थियो, जसको निम्ति लगभग 66,000 जस्तो खर्च उहाँले गर्नुभएर हाम्रो नानीहरूलाई अनि उहाँसँग जानुहुने हाम्रा सहयोगी हाम्रो सर पवन तामाङलाई जुन चाहिँ उहाँले सहयोग गर्नुभयो र उहाँको सहयोगमा हाम्रो नानीहरू पन्जाबसम्म पुग्न सफल भए, सक्षम भए र आफ्नो खेल प्रदर्शन गरेर त्यहाँनिर उहाँहरू पुग्न सफल भए। र यसको निम्ति हाम्रो एकदमै प्रिय उत्तम राईप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। सायद उहाँ नभएको भए हामी यो हाम्रो जुन चाहिँ कोसिस थियो त्यो कोसिस सफल हुन सक्ने थिएन। हामीलाई एकदम आकाशकै फल जत्तिकै भइरहेको थियो त्यो ठाउँसम्म पुग्नु। र यसको निम्ति हामी उत्तम राईप्रति एकदमै आभार प्रकट गर्न चाहन्छौँ। त्यसै प्रकारले अन्य सहयोगी हातहरू हामीप्रति आइपुगेका थिए, जसमा हाम्रा राजन राई, हाम्रो सरोज सर अनि अजय राई सरहरूलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँकै सहयोगमा हाम्रो नानीहरू त्यहाँसम्म पुगेर आफ्नो प्रदर्शन गरेर हाम्रो नानीहरू त्यहाँ पुग्न सफल भए र यसको निम्ति म उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु र भविष्यमा पनि उहाँहरूकोबाट यस्तै सहयोगको अपेक्षा राख्दै यो सूचना म तपाईँहरूसम्म राख्छु। धन्यवाद।
नमस्कार, म पवन बल। विशेष त अब म मङ्पू डिभिजनल फुटबल एकाडेमी एम.डि.एफ.ए अनि लाई नै म धन्यवाद दिन चाहन्छु सर्वप्रथममा, किनभनेदेखि मङ्पू फुटबल एकाडेमी जसरी अर्गनाइज भइसकेपछि नानीहरूले यसरी बिस्तारै बिस्तारै यसरी बाहिरतिर गएर यसो खेल्ने, आफ्नो खेल प्रदर्शन गर्ने एउटा मौका पाइरहेको छ। यदि यो प्लेटफर्म नहुँदो हो भनेदेखि आज हाम्रो नानीहरूले मिनर्भा जस्तो एउटा फुटबलको तीर्थै भनौँ त्यो देख्न पाउने थिएन। र सर्वप्रथम म यसै कारणले चाहिँ म फुटबल एकाडेमीलाई भरिभरि धन्यवाद ज्ञापन गर्दछु। र यहाँबाट जुन अब कोच जर्ज राईको प्रशिक्षण अनुसार तीनजना नानीहरूलाई एउटा सेलेक्सन गरेर अनि म पनि एउटा एकाडेमीको एउटा भाइस प्रेसिडेन्ट अभिभावक भएको कारणले गर्दाखेरि मलाई तीनजना नानीहरूको जिम्मा लगाएर पठाउनु भएको थियो। र ती नानीहरूलाई मैले 20 तारिकको दिन 20 फेब्रुअरीको दिन चाहिँ मैले यहाँबाट लिएर गएको थिएँ र सकुशल हामी पुग्यौँ। पहिला दिल्ली पुग्यौँ, दिल्लीबाट हामी चण्डीगढ गयौँ, हरियाणाहरू हुँदै चण्डीगढ पुग्यौँ, चण्डीगढबाट फेरि हामी मिनर्भा पन्जाबमा पुगेर चाहिँ हाम्रो त्यो जाने यात्रा चाहिँ सकिएको थियो। र भोलिपल्ट हामी त्यहाँ एक दिन बसिसकेपछि त्यहाँनिर नानीहरूको ट्रायल सुरु भयो र नानीहरूले आफ्नो सक्दो आफ्नो पक्षबाट प्रदर्शन गर्नुपर्ने थियो, त्यो प्रदर्शन गरे। अनि त्यसरी नै एकाएक गर्दै उनीहरूको ट्रायल सुरु भयो। जस्तै विभिन्न प्रकारको स्ट्रिमहरूमा उनीहरूले चाहिँ आफ्नो ट्रायल दिनुपर्ने, किनभनेदेखि खालि खेल्नु मात्रै गएर फुटबल गयो, बल पक्रियो र फुटबल खेलिहाल्नु पर्ने मात्र होइन, उनीहरूको यो यो टेस्टहरू भन्दो रहेछ, यो यो टेस्टहरू गऱ्यो पहिला, र यो यो टेस्ट गरिसकेपछि उनीहरूको फिजिकल टेस्टहरू भयो, अनि विभिन्न प्रकारको टेस्टहरू गरिसकेर पछाडि चाहिँ अन्तमा मात्र आएर उनीहरूको पक्का आफ्नो कौशलतालाई जाँच्नको लागि उनीहरूलाई फुटबल मैदानमा उतारेर फुटबल खेलाइयो। र खेलाइसकेपछि हाम्रो नानीहरूले कतिवटा कुरामा अब यहाँबाट थकित भएर पनि गएको थियो। अब हामी 20 तारिक हिँडेको, 20 तारिक हिँडेर एनजिपीबाट 20 तारिक गएपछि 20 तारिक साँझमा उत्रेको थियौँ हामी 5 बजी। 5 बजी उत्रिसकेपछि फेरि त्यहाँबाट हामी दिल्लीदेखिको लिएर महाराणा प्रताप बस स्ट्यान्डसम्म हामी गाडीमा गयौँ। गाडीमा हामी त्यहाँ 7 बजीतिर पुगेको थियौँ। त्यहाँदेखि एकछिन मात्र रेस्ट गरेर फेरि त्यहाँको उता चण्डीगढको टिकट, के अरे मोहालीको टिकट काटेर हामी त्यहाँबाट रवाना हुनुपर्ने। र यसरी जाँदाखेरि कतिवटा फ्लाइट पनि डिले, बसहरू डिले भएको कारणले गर्दा हामी भोलिपल्ट बिहान 5 बजी पुगेका थियौँ। अब हामी दिनैभरि पनि हिँड्यौँ, रातैभरि हिँड्यौँ। त्यो असर त नानीहरूलाई परि नै रहेको थियो। र अब हठात फेरि 2 बजीतिर हाम्रो ट्रायल सुरु भयो। र ट्रायल सुरु हुँदाखेरि नानीहरूले त्यो यो यो टेस्ट भन्नेमा चाहिँ अलिकति चुक्यो, राम्रो गर्नु सकेन। अनि त्यहाँदेखि अन्य फिजिकल टेस्टहरू भयो। अब कतिजना फिजिकल टेस्टहरूमा अब कतिजना नानीहरूलाई फिजिकल डेभलपमेन्टको कुराहरू थियो है, त्यो कतिवटा नमिलेको कुराहरू पनि भयो। तर अधिकांश हाम्रो दुईजना नानीहरू अब लाडु बल तामाङ अनि निमा तामाङको चाहिँ अब सबै कुरा मिल्ने, फिजिकल पनि अब त्यो उमेर अनुसार ठिकै छ। अनि त्यो कुराहरू भइरहेको थियो। तर हाम्रो नानीहरूले सबै टेस्ट दियो, टेस्ट दिएर एकदमै मैदानमा उत्रेर जुन प्रकारले उनीहरूले खेल प्रदर्शन गर्नुपर्थ्यो त्यसमा पनि एकदमै राम्रो प्रदर्शन गरे। किनभने त्यहाँनिर एकदमै चर्चा पनि भयो। अनि नानीहरूको डेट अफ बर्थ सर्टिफिकेटहरू पनि सबै नाम नम्बरहरू सबै लगेर गएको थियो। भरे फाइनली 3 दिन बादमा 4 दिन बादमा चाहिँ मलाई एउटा अफिसबाट बोलाहट भयो र म हठात 5 बजीको समय दिएको थियो, म 5 बजी अफिसमा पुगेर जाँदाखेरि चाहिँ नानीहरूले चाहिँ अब स्कलरसिप चाहिँ पाउनु सक्दैन, तर तपाईँहरूको नानीहरूमा पोटेन्सियलिटी छ, उनीहरूले गर्नु सक्छ केही छ भन्ने चाहिँ मिनर्भाको कोचहरूले मलाई भन्नुभयो। तर अब हामी चाहिँ यहाँबाट एमडिएफएले अनि हामीको प्रत्येक गार्जेनहरूले त्यहाँनिर गइसकेपछि हाम्रो नानीहरूले स्कलरसिप पाउँछ र स्कलरसिपमै पाएर चाहिँ नानीहरूले फुटबल आफ्नो फुटबलको कला कौशल अझै अगाडि बढाउँछ, अझै तिखार्ने मौका पाउँछ भनेर चाहिँ हामीले त्यो सोच लिएर गएको। तर उहाँ पुग्दाखेरि चाहिँ उनीहरूलाई अन्तिम त्यो फाइनल रिजल्ट निस्किँदाखेरि चाहिँ हाम्रो नानीहरूले चाहिँ स्कलरसिप चाहिँ नपाउने, तर एडमिसन गऱ्यो भने चाहिँ एडमिसन गर्नु चाहिँ सक्ने। त्यसो हुँदाखेरि चाहिँ अब एडमिसनको के हो कसो हो, अन्त एकदमै त्यति बेला विश्वास पनि लाग्यो, नानीहरूले पनि विश्वास माने। त अब अन्तमा आएर मैले त्यहाँको एडमिसनहरू के हो कसो हो भनेर त्यहाँदेखि बुझ्दाखेरि चाहिँ वार्षिक चाहिँ 4.5 लाख रुपियाँ चाहिँ लाग्दो रहेछ। अनि त्यसमै भित्र पढाउनु, खानु खुवाउनु सबै। अनि नानीहरूले भविष्यमा फेरि राम्रो गर्दै गयो भनेदेखि चाहिँ फेरि त्यहाँदेखि फेरि उनीहरूलाई स्कलरसिपमा दिनु सक्ने, त्यो चाहिँ त्यो प्रावधान त्यहाँ रहेको चाहिँ हामीलाई बताउनु भयो। अब बडो मजाको कुरा चाहिँ के छ भनेदेखि नानीहरूसँगै अब मणिपुरबाट पनि आएको थिए, आसामबाट आएको थिए, अनि झारखण्डहरूबाट पनि थिए, राजस्थानहरूबाट पनि थिए। तर त्यसमा चाहिँ बेस्ट सेलेक्ट अब त्यो हाम्रो स्कलरसिप पाउनु सकेन, तर पनि बेस्ट चाहिँ हाम्रो नानीहरूले दिन सके। अनि यसमा चाहिँ म पनि एकदमै बेहदै खुसी छु। अनि यो सुसमाचारलाई मैले पठाइहालेँ है, यहाँ पनि अब यतातिर पनि सबैजनालाई भनिहालेको थिएँ। र त्यसरी अब हाम्रो नानीहरूले प्रदर्शन गरे। अब त्यहाँको अवस्थाहरू कस्तो चाहिँ थियो भनेर भन्दाखेरि अब त्यो पनि अब अलिकति बताइदिन आवश्यक छ। अनि त्यहाँको दिल्ली एफसी हामी जुन चाहिँ टिभीमा हेर्छौँ, दिल्ली एफसी टिमले फुटबल खेलेको, विभिन्न प्रकारको टुर्नामेन्टहरू खेलेको र दिल्ली एफसीलाई जन्माउने जुन चाहिँ एउटा प्राइमेरी प्रोडक्ट निकाल्ने चाहिँ मिनर्भा नै रहेछ। अनि त्यो मिनर्भाबाट नै अपग्रेड गर्दै गर्दै नानीलाई अब जस्तो अन्डर 13, अन्डर 15, अन्डर 17 गर्दै चाहिँ उनीहरूलाई लिएर त्यहाँनिर एउटा टिम बनाइँदो रहेछ। अनि त्यसमा मिक्सअप अब बाहिरको अब निग्रो प्लेयरहरू पनि अब क्यामरुनकोहरू प्लेयरहरूलाई पनि त्यहाँनिर मिक्सअप गरेर एउटा दिल्ली एफसी बनाइएको रहेछ, त्यो जानकारी पनि भयो। अनि त्यहाँनिर सबै कुरोको अब डिसिप्लिन एकदमै वेल डिसिप्लिनमा नानीहरू राखिएको, अनि खानेकुराहरूमा पनि एकदमै नापतौल अनुसार नै नानीहरूले खाना अब खानुपर्ने, अनि समयमै खानुपर्ने, समयमा खेल्नुपर्ने, समयमा सुत्नुपर्ने है। अनि नानीहरूले जुन चाहिँ एउटा बाउन्ड्री छ, त्यो त्यसको अब परिसर छ, त्यो परिसरदेखि चाहिँ कहिले पनि नाघेर जानु नपाउने एकदमै राम्रो प्रकारको व्यवस्थापन थियो। तर अब अफसोस चाहिँ त्यही भयो कि हाम्रो नानीहरूले स्कलरसिप पाउन सकेन। अब हामी एउटा गरिब दुखी आमा बाबुको नानीहरू, अब म स्वयं पनि थिएँ, अब मेरो गार्जियन भएर गएको, त हामी त्यो त्यत्रो त्यत्रो पैसा चाहिँ अब वर्षमा इफोर्ट गरेर अब नानीहरूलाई त्यहाँनिर गर्नु नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले नानीहरूलाई फेरि सबैजना नानीहरूलाई चाहिँ फर्काएर लिएर आयौँ हामीले। अनि अब यो सबै कुरो हुनुमा चाहिँ अब अघि हाम्रो प्रेसिडेन्ट एमडिएफए है, हामी सञ्जय राई हुनुहुन्छ है, अनि यो सबै हुनुमा चाहिँ एमडिएफएलाई एमडिएफएमको माध्यमद्वारा हामीलाई जुन सहयोग गर्नुभयो है, अब ठुलोभन्दा ठुलो खर्च भन्ने कुरा नै यहाँबाट फ्लाइटमा जानु थियो। र त्यो खर्च चाहिँ अब हाम्रो उत्तम राईज्यू जो उहाँ कालिम्पोङ ब्लक वानका पञ्चायत समितिका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँ लोहापुलका पनि हुनुहुन्छ, र उहाँले हामीलाई यो एउटा ठुलो गुण लगाउनु भयो र उहाँको गुण हामी कदापि बिर्सिन सक्दैनौँ। किनभनेदेखि उहाँले त्यति नगरिदिनु भएको भएदेखि हामी त्यो ठुलो खर्चदेखि अब त्यो सँगसँगै अब हामीलाई साना साना खर्चहरू पनि चाहिएको थियो। अब साना साना खर्चहरूमा अब हाम्रो विनोद, अघिबाट हामीले अलिकति बोल्यौँ, विनोद राई रोङचोङ, उहाँले हामीलाई 5000 एमडिएफलाई त्यसरी प्रदान गरिदिनु भएको थियो। अन्त यस्तै प्रकारले हाम्रो एसपिएस कन्स्ट्रक्सनले हामीलाई 3000 प्रदान गर्नुभएको थियो। अनि यस्तै प्रकारले हाम्रो राजेन्द्र राईज्यूले हामीलाई 3000 रुपियाँ अब यसरी प्रदान गरिदिनु भयो। यस्तै प्रकारले अब हाम्रो सरोज थापा शारदा हाई स्कुलका एसिस्टेन्ट टिचर हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग पठाइदिनु भयो। यस्तै प्रकारले अजय राईज्यू, उहाँले पनि अब हामीलाई सहयोग पठाउनु भयो। अनि कति नानीहरूलाई अब नानीहरूको हात हातमा पनि कतिजनाले अब थोर बहुत यसो नानीलाई मिठाई खुवाओस् भनेर अब त्यसो थमाइदिएको छ। अब हाम्रो शशिभूषण राईज्यूले थमाइदिनु भएको छ। अब कतिजना नानी अब त्यहाँ हाम्रो ग्राम विकास एवं सहकारी समितिले पनि थमाइदिनु भएको छ। र यो सबैको तालमेल अनि हाम्रो एमडिएफएको सबैको तालमेल अनुसार नै यो एउटा काम हुन सक्यो र नानीहरूले अलिकति भए पनि अलिक अपग्रेड हुने मौका पाए, त्यो एउटा नयाँ ठाउँमा गएर नयाँ अनुभव बटुल्ने एउटा ठाउँ पायो। तर यो सबै कुरो चाहिँ सबैको सहयोगले नै हो। त्यसले गर्दा चाहिँ एमडिएफएको एउटा भाइस प्रेसिडेन्ट पनि हो म, सँगसँगै म एउटा नानीको गार्जेन पनि भएको हिसाबमा हैसियतमा चाहिँ म सम्पूर्ण यी दाताहरू जसले आफ्नो मनभित्रबाट चाहिँ हामीलाई यो एउटा सहयोग पुर्याइदिनु भयो है, यो सहयोगको कारणले नै उनीहरू पुग्न सफल भए नि त। त्यसले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि नानीहरू जसले अब यो आफ्नो कला कौशललाई अगाडि बढाइ र अब बढाउने काम गरिरहेको छ र ती नानीहरूले पनि अझै भविष्यमा गएर अझै राम्रो गरून्। अनि साथसाथमै एमडिएफएको यो अथक प्रयास यो कहिले पनि नथाकोस् भन्न चाहन्छु, यसको अगाडि बढिरहोस्। अनि अन्य अन्य नानीहरूलाई पनि हामीले अन्य अन्य क्लबहरू जस्तै बेङ्गलोर एफसीहरू छ है, बेङ्गलोर एफसीहरूतिर हामीले अब इन्डियामा अन्य अन्य उयोहरू पनि छ, ती क्लबहरू पनि हामीले त्यसरी नानीहरूलाई ट्रायलमा पठाउन सक्यौँ भने अब कोही बेला नानीहरूको आफ्नो लक, आफ्नो पोटेन्सियलिटी अनुसार, आफ्नो क्षमता अनुसार उनीहरूले आफ्नो प्रदर्शन गर्नु सक्छ र अब उनीहरू त्यहाँ सम्मिलित पनि हुनसक्छ। त्यसले गर्दा चाहिँ एमडिएफएलाई पनि अझै उत्तरोत्तर प्रगति गरेर जाउन् भन्ने एउटा म मनोकामना अनि सदिच्छा व्यक्त गर्दछु। धन्यवाद।